साहित्यको शिर अनि साहित्यको फेदी, साहित्यको शिर अनि साहित्यको फेदी, बेलबारीको गहना रेखा सुवेदी एउटा सुन्दर रचना प्रस्तुत गरिदिनु हुन रेखा सुवेदीलाई हार्दिक हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कति मिठो उपाधि, उपनाम सबै कुरा दिनुभएको छ सचिव सञ्चालकज्यू। आजका यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू र उपस्थित सम्पूर्ण महानुभावहरू, सर्जक, साहित्यकारहरू, कवि, साथै प्यारा प्यारा भाइ बहिनीहरू, सम्पूर्णमा मैले एकमुष्ट नमन र अभिवादन गर्न चाहन्छु। धेरै पछि मैले कविता वाचन गर्ने एउटा अहोभाग्य प्राप्त गरेको छु। आज यो कार्यक्रममा बसिराख्दा मलाई एउटा सम्झना आयो, जतिखेर म आफै पनि बेलबारी साहित्य विकास समितिको अध्यक्ष भइरहेको थिएँ र त्यतिखेर हामीले साहित्य परिक्रमा भन्ने कार्यक्रम गर्थ्यौँ, जसबाट धेरै त नभनौँ केही सर्जकहरू जोडिनु भएको थियो, केही सर्जकहरू उत्पादित हुनुभएको थियो। फेरि पनि त्यही कार्यक्रम यसरी परिमार्जित भएर आउँदाखेरि मलाई साँच्चै नै खुसी लागेको छ। यो कार्यक्रमले उत्पादन गर्ने हो। बेलबारीमा किन साहित्य, कला, सङ्गीतले देश हाँक्छ भन्नुहुन्छ व्यक्तिहरू अर्थात् विद्वानहरू। हाम्रा यस्तै सानातिना गतिविधिहरूले नै हामीलाई त्यो एउटा चलन, त्यो संस्कार दिएको हो भन्ने मलाई लाग्छ। फेरि पनि धेरै खुसी हुँदै एउटा रचना, कविता सुनाउन गइरहेको छु। सुन्दै हुनुहुन्छ? यसरी भनौँ कि यसमा भनौँ? माइक बिना भनौँ कि? माइक बिना? आज हामीलाई माइकले साथ दिएको छैन। भर्खरै भर्खरै एउटा किंवदन्ती जस्तो सुनिने घटना हाम्रो समाजमा घटेको छ, त्यही पनि फेरि बेलबारीमै। यहाँहरूले अनुमान गरिसक्नुभयो होला। एकजना वृद्ध बाबालाई जङ्गलमा लगेर छोडिए एकजना छोराले भन्ने एउटा घटनाले। हेलो हेलो त्यतिकै भन्छु। एकजना छोराले चाहिँ वृद्ध बाबालाई जङ्गलमा छोडेको घटना सुनिन आएको छ। एकदमै मर्मस्पर्शी छ। मानवता हराएको हाम्रो समाज, अझै त्यो घटना बेलबारीबाट सुरु भएको कारणले गर्दाखेरि मलाई यो कविता कोर्न मन लागेको छ। तर यो कविता चाहिँ यहाँहरूले भाग एकको रूपमा मात्रै सुनिदिनु होला। यो पछाडि पनि अन्य भागहरू यसको हुनेछन्। कविताको शीर्षक छ एक बाबुको प्रश्न एक छोरालाई। एक बाबुको प्रश्न एक छोरालाई। छोरा, तिम्रो छातीमा फुटेको ज्वालामुखी लागे त्यो कर्तव्यको कमल हो। सुन्दै हुनुहुन्छ? छोरा, तिम्रो छातीमा फुटेको ज्वालामुखी तिम्रो कर्तव्यको कमल हो, न्यायको नैनी हो, समाजको चौतारी हो, मानवताको ऐना हो। छोरा, तिम्रो छातीमा फुटेको ज्वालामुखी मानवताको ऐना हो लागेको थियो। तर दनदन दन्कियो तिम्रो फलामको मुटुलाई टेकेर त्यो अग्नि। तर दन दन दन्कियो तिम्रो फलामको मुटुलाई टेकेर त्यो अग्नि, लप्काको जिब्रो फैलाउँदै अनकन्टार जङ्गलको बीचसम्म। लप्काको जिब्रो फैलाउँदै अनकन्टार जङ्गलको बीचसम्म। त्यो ज्वालामुखीले मलाई नै खाए त ठिकै हुन्थ्यो। त्यो ज्वालामुखीले मलाई नै म विस्मातमा छु। कुनै बेला तेरी आमा र मेरो सुकोमल प्रेम, कुनै बेला तेरी आमा र मेरो सुकोमल प्रेम अङ्कुरित भएको थियो। गाई गोठालाको प्रचण्ड घाममा सेकिँदै, घाँसपात गर्दा मुसलधारे पानीमा रुच्दै झाँगिएको थियो हाम्रो प्रेम। त्यही सुकोमल प्रेमको निशानी त हाम्रो काखमा आएको होस् छोरा, त्यही सुकोमल प्रेमको निशानी त हाम्रो काखमा आएको होस् छोरा। हामीले अभावका पेटहरू मिच्दै तँलाई खुवाएका हौँ, गरिबीहरू सिउँदै तेरो आङ ढाकिदिएका हौँ। तिम्री आमाले आफ्नो सिउँदो ओछ्याएर, तेरी आमाले आफ्नो सिउँदो ओछ्याएर तँलाई विद्यालय पठाएको हो र यो उज्यालो देखाएको हो। तेरी आमा र म दुवैका हात खुट्टा जोडेर त उभिन सक्ने एक खोप्टो माटो जोडिदिएका हौँ छोरा। तेरी आमा र म दुवैका हात खुट्टा जोडेर त उभिन सक्ने एक खोप्टो माटो जोडिदिएका हौँ। तेरो शिर ढाक्ने एक टुक्रा आकाश साँचिदिएका हौँ। त बालकै थिइस्, भोकको ज्वालो दन्किएर असरल्ल भएर आमा गएकी हो। त बालकै थिइस्, भोकको ज्वालो दन्किएर अल्सर भएर मरेकी हो तेरी आमा। मलाई के थाहा? आरा जस्तो समयमा रेटिँदै पनि, आरा जस्तो समयमा रेटिँदै पनि टुहुरो तँलाई बाउको छातीको ओत दिन म बाँचेको हुँ। आरा जस्तो समयमा रेटिँदै पनि टुहुरो तँलाई बाउको छातीको ओत दिन म बाँचेको हुँ। लौरो बनी तँलाई सहारा दिन यी सुकेका नली खुट्टाहरू बाँचेका हुन्। तेरो प्रगतिमा धार मार्न यी खङ्ग्रङ्ग भएका बाकुराहरू जिउँदा भएका हुन्। छोरा, तेरी आमा र बाउ अर्थात् हाम्रो जीवनको जुन होस् त छोरा। दुःखका हिउँहरूले खाएका हाम्रा टोडा खुट्टाहरूमा लगाउने त मलम होस्, बैशाखी होस्। तेरी आमाको वियोगमा पिल्सिएको यो मुटु, तेरी आमाको वियोगमा पिल्सिएको यो मुटु त थिइस् र चलेको थियो मेरो जिन्दगी। मधुरिसकेका मेरा गोडाहरू, मधुरिसकेका मेरा जोडा आँखाहरू त थिइस् भनेर उज्यालिएका थिए। जीवनको यो दिपदिपाउँदो सङ्घारमा रित्तो पेट लिएर पनि, जीवनको यो दिपदिपाउँदो सङ्घारमा रित्तो पेट लिएर पनि तेरो मुख हेरेर दोहोरो सास फेरेको थिएँ। तेरी आमा नभए पनि बाउ त छु नि भनेर, तेरी आमा नभए पनि बाउ त छु नि भनेर कालको डिलमा बसेर आशाको दृष्टिले मध्याह्नको घाम जस्तो साङ्गो पाङ्गो त मेरो छोरो होस् भन्ने विश्वासले पर्खिएको थिएँ। छोरा, मेरो छोरा, त मेरो लागि माम पकाउने चुलो होस्, त मेरो लागि माम पकाउने चुलो होस्, भुँडीमा बल्ने विश्वास होस्। यो उमेरको श्रृङ्खला नाप्दै नाप्दै हिँड्दा, यो उमेरको श्रृङ्खला नाप्दै नाप्दै हिँड्दा तेरो सहस्र प्रश्नहरू थप्दै आए। मलाई माम खै भनिस्, मलाई माम खै भनिस्, मैले कोखा कोखा भन्दै तँलाई खुवाएँ। मलाई पापा खै भनिस्, मैले हातमा थमाइदिएँ। प्रश्नहरू त अरू पनि थिए, ती प्रश्नहरूको उत्तर दिन सके या सकिनँ, मलाई माफ गर छोरा, मलाई माफ गर। बजारमा सबैले तँलाई प्रश्न तेर्साइरहेका छन्, उत्तर दिइरहेका छन् आफैले। भोगेर पनि म कसरी विश्वासको फेरमा पुल्टो सल्काउन सक्छु? तर आज म एउटा प्रश्न तँलाई सोध्छु, तर आज म एउटा प्रश्न तँलाई सोध्छु। यो जङ्गलको निर्जन यो बीच जङ्गलमा फ्याँकेर हिँड्ने के तँ नै थिइस् बाबु? मलाई यो बीच जङ्गलमा फ्याँकेर हिँड्ने के तँ नै थिइस् बाबु?
अत्यन्तै शालीन स्वभावकी धनी प्रिय कवि बादल देवी चाम्लिङलाई आफ्नो सुन्दर रचना प्रस्तुत गरिदिनु हुन म स्टेजमा आमन्त्रण गर्दछु। प्रिय कवि बादल देवी चाम्लिङ। त्यस पछाडि तयारी अवस्थामा रहिदिनु हुन जनगायक जनलेखक हस्त थापालाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू, प्रकाशज्यू, विशेष अतिथि तथा अतिथिज्यूहरू र यस हलमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। म एउटा कविता भन्न गइरहेको छु। मेरो कविता अलिकति म थोरै डिस्क्राइब गर्छु। यो एक समयमा बिहानको समयमा मर्निङ वाकको लागि हामी निस्किएका थियौँ र मलाई चाहिँ उहाँले एउटा फेसबुकमा भेटेको, अघिल्लो दिन फेसबुकमा भेटेको एउटा भिडियो क्लिप सेयर गर्नुभयो हिँडिरहँदाखेरि। अनि त्यो भिडियो क्लिप चाहिँ मैले सुनेँ। सुन्दाखेरि म झन्डै आत्तिएँ। अनि मैले त्यति बेला आफूसँग भएका दुईवटा छोरीहरू सम्झेँ र फर्के पछाडि त्यो भिडियो क्लिप खोजेर हामीले हेऱ्यौँ। अनि मैले त्यो भिडियो क्लिपबारे, भिडियो क्लिपलाई चाहिँ भाषामा यसरी अनुवाद गरेँ। त्यो भिडियो क्लिप फेरि फेरि पनि भेट्छु कि भनेर म खोज्छु फेसबुकमा, तर हिजोआज म भेट्दिनँ। त्यो क्लिपलाई मैले वर्णन गरेको छु। कविताको शीर्षक दृश्यमा उनी। दृश्यमा उनी। पछाडिपट्टि सुनिन्छ बुहारी? सुनिँदैन?
अलिक
अलिक क्लियर आएन कि।
अब हामी अलिक थोरै भयो कि अलिकति अगाडि नै सक्यो भने अब कार्यक्रम सक्न आँट्यो, अलिकति थोरै अगाडि नै सक्नु। अब 10-15 मिनट हामी सक्छौँ कि।
म कविताको शीर्षक दृश्यमा उनी।
ल सानो सानो पार्नु।
कविताको शीर्षक दृश्यमा उनी। तपाईँको आफ्नो आँखा फुकालेर छेउमा राख्नुहोस्। तपाईँको आफ्नो आँखा फुकालेर छेउमा राख्नुहोस्। अमानव हुनुहोस् र सुन्नुहोस्, म एउटा दृश्य पस्कँदैछु। तपाईँको आफ्नो आँखा फुकालेर छेउमा राख्नुहोस्, अमानव हुनुहोस् र सुन्नुहोस्, म एउटा दृश्य पस्कँदैछु। 24-25 वर्ष जस्तै देखिने उनी बोक्सी, चोर या वेश्या यस्तै केही हुन् रे। बाटोको दुवैपट्टि टिलभरि मान्छेहरू लस्करै उभिएका छन्। सजाय हुन्छ आज, आवाज यस्तै सुनिन्छ, भिड उठ्दैछ। भकाभक उनीमाथि मुक्का बर्र बर्सन थाल्छ। कपाल फुकेर हावामा फुर्र उडिरहेको हुन्छ। ढाड, घाँटी, अनुहारमा रगत भल भल बग्दैछ। भिड तातेको छ, भिड मातेको छ। भकुन्डो जस्तै मुक्काले उछिटिन्छन् पर परसम्म, उड्छिन्, फेरि ढल्छिन्। पसिना झैँ रगत पुछ्न फुर्सद छैन उनलाई। मानौ भिड बर्खाको भेल हो, उनीमाथि उर्लँदैछ। शरीरमा कपडा थोरै बाँकी छ, त्यो पनि नाजुक छ। मटितेल छर्किएर अब आगो सल्काइन्छ। हातले आगो झार्न खोज्छिन्, हातै पोल्छ। कतै टाढा भाग्न खोज्छिन्, ज्वालाले आँखा छोपिदिन्छ। लडबडाउँदै बिचै बाटोमा ढल्छिन्। आछु पोल्यो, नमिठो चिच्याउँछिन्। यस बेलाको पीडा मेरो शब्दहरूमा होइन, उनैमाथि छाम्नुहोस्। क्रूरताको पराकाष्ठाको पारो त्यही भिडमा नाप्नुहोस्। फुत्त एउटा छोरो मान्छे निस्कन्छ, एक भाँडो पेट्रोल उनैमाथि हुत्याउँछ। भुर्र आगोको लप्का एक छानो उठ्यो, उनको शरीर झस्के झैँ देखियो। हातका औँला अलिअलि चल्दै थिए, त्यो पनि बन्द भयो। लौ अब तपाईँको आँखा खोल्नुहोस्, मानव हुनुहोस् र गम्नुहोस्, यो दृश्यमा तपाईँ कहाँ हुनुहुन्छ? धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस साहित्यिक श्रृङ्खलाका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो नमस्कार। म धेरै भूमिका नबाँधिकन मेरो गजलतर्फ म जान्छु। गजल यसरी सुरु हुन्छ। ठुलो खुसी केही चाहिँदैन, सानै भए पुग्छ मलाई। ठुलो खुसी केही चाहिँदैन, सानै भए पुग्छ मलाई। पक्की घर किन खोज्छौ, छानै भए पुग्छ मलाई। सम्पत्ति र महलसँग मेरो कुनै चाह छैन। सम्पत्ति र महलसँग मेरो कुनै चाह छैन। मुरी पाथी केही चाहिँदैन, मानै भए पुग्छ मलाई। पक्की घर किन खोज्छौ, छानै भए पुग्छ मलाई। जे छ आफूसँग त्यसैमा म रमाएकै छु। जे छ आफूसँग त्यसैमा म रमाएकै छु। सोच नराख महँगो तोला, आनै भए पुग्छ मलाई। मुरी पाथी केही चाहिँदैन, मानै भए पुग्छ मलाई। टाढा नजिक जहाँ जाऊ मनमा माया राखिराख। टाढा नजिक जहाँ जाऊ मनमा माया राखिराख। उपहार कोसेलीको भारी छोड, चानै भए पुग्छ मलाई। सोच नराख महँगो तोला, आनै भए पुग्छ मलाई। मुरी पाथी केही चाहिँदैन, मानै भए पुग्छ मलाई। पक्की घर किन खोज्छौ, छानै भए पुग्छ मलाई। धन्यवाद।
आजको यस साहित्यिक श्रृङ्खला कार्यक्रममा पाल्नुहुने अध्यक्षज्यू, सभापतिज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूमा मेरो नमस्कार छ। साथै आज यस विद्यालयले आयोजना गरेको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मेरा शिक्षक शिक्षिका मित्रज्यूहरू, साथै सम्पूर्ण भाइ बहिनीज्यूहरूमा पनि मेरो नमस्कार छ। आज चाहिँ म एउटा सानो मुक्तक भन्न गइरहेको छु। मेरो मुक्तकको शीर्षक रहेको छ जिन्दगी। हाँस्दा हाँस्दै आँसुलाई लुकाएर बाँच्नुपर्ने यो कस्तो जिन्दगी, हाँस्दा हाँस्दै आँसुलाई लुकाएर बाँच्नुपर्ने यो कस्तो जिन्दगी, समयको महत्त्वलाई नबुझी सधैँ हतार हतारमा पाइला चालेर हिँड्नुपर्ने यो कस्तो जिन्दगी। धन्यवाद।